राजधानी नुकुआलोफाबाट झण्डै 65 किलोमिटर उत्तरमा अवस्थित हुङ्गाटोङ्गा हुङ्गा हा आपाई ज्वालामुखी गएको शनिबार विस्फोटन भएको थियो। उक्त विस्फोटन सयौं किलोमिटर टाढा रहेको अमेरिकासम्म सुनिएको थियो भने ज्वालामुखी विस्फोटन भएपछि 1 मिटरभन्दा अग्लो छालले टोङ्गाको तटीय क्षेत्रमा प्रहार गरेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्रशान्त महासागरको पानीमुनि विशाल ज्वालामुखी विस्फोटन हुँदा त्यसको क्षति र असरबारे चर्चा गर्नेछौँ। घटना लगत्तै न्युजिल्यान्डले ज्वालामुखी र त्यसले सिर्जना गरेको सुनामीको प्रारम्भिक मूल्याङ्कनका लागि त्यहाँ आफ्नो एउटा विमान पठाएको थियो। उक्त विस्फोटनले प्रशान्त क्षेत्रका टापुहरूलाई खरानीले ढाकेको छ भने त्यहाँ विद्युत र सञ्चार सम्पर्क विच्छेद भएको छ। रेड क्रसले बीबीसीलाई बताए अनुसार ज्वालामुखी विस्फोटन भएपछि 80,000 जति मानिस प्रभावित भएका हुन सक्छन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डनले सुनामीले उल्लेख्य क्षति पुर्याएको बताएकी छन्। अहिलेसम्म कसैको मृत्यु भएको विवरण प्राप्त भएको छैन, तर क्षतिबारे पर्याप्त सूचना आइसकेको छैन। न्युजिल्यान्ड र अस्ट्रेलियाले निरीक्षण गर्न तथा क्षतिको आंकलन गर्न विमानहरू पठाएका छन्। आइतबार आर्डनले खरानीका कारण खानेपानीलाई दूषित पारेको विवरण आइरहेको भन्दै स्वच्छ पानी पठाउने काम महत्त्वपूर्ण हुने बताएकी थिइन्। न्युजिल्यान्ड डिफेन्स फोर्सले आफ्नो एउटा विमान त्यसतर्फ पठाएको छ भने फिजीमा रहेका रेड क्रसका एक अधिकारीले त्यहाँ तत्काल सहायता आवश्यक भएको बताएकी छन्। टोङ्गाभरि ज्वालामुखी विस्फोटन र विस्फोटनले निम्त्याएका सुनामी तथा बाढीका कारण झण्डै 80,000 जति मानिस प्रभावित भएको हुन सक्ने आंकलन गरिएको छ। अचानक आएको यस घटनाले नजिकैका टापुमा बस्ने मानिसहरूका लागि खतरा थपिएको छ। अधिकारीहरूले त्यहाँका सर्वसाधारण मानिसलाई बोतलको पानी मात्र पिउन र मास्क लगाएर बस्न भनेका छन्। शनिबार पानीमुनिबाट ज्वालामुखी विस्फोटन हुँदा आकाशमा धुवाँ र खरानीको विशाल मुस्लो देखिएको थियो। ज्वालामुखीका कारण झण्डै 1.2 मिटर अग्ला छाल टोङ्गासम्म पुग्ने चेतावनी जारी भएको थियो। विस्फोटन यति विशाल थियो कि त्यो टोङ्गाबाट 2383 किलोमिटर वरपर अवस्थित न्युजिल्यान्डसम्म सुनिएको थियो। उक्त विस्फोटनपछि उत्पन्न कम्पन प्रशान्त क्षेत्र र बाहिरसम्मै महसुस गरिएको थियो। ज्वालामुखीबाट निस्किएको छारोले ढाकिएको हुनाले टोङ्गा अहिले चन्द्रमाको जमिन जस्तो देखिएको छ। ज्वालामुखी विस्फोट भएपछि खरानीका कारण आकाश धुम्मिएको बेला होचा तटीय क्षेत्रबाट मानिसहरू अन्यत्र भाग्न खोजिरहेको र ट्राफिक जाम भएको भिडियोहरू सार्वजनिक भएका छन्। केही घण्टापछि टोङ्गामा इन्टरनेट र फोन लाइन बन्द भए अनि त्यहाँ बस्ने 1,05,000 मानिसको बाह्य संसारसँग सम्पर्क विच्छेद हुन पुग्यो। त्यसो त शनिबार त्यो विस्फोटन हुनुअघि केही दिनदेखि ज्वालामुखी सक्रिय भइरहेको थियो। टोङ्गाको मौसम निकायले केही क्षेत्रमा सल्फर र एमोनियाको गन्ध आएको जानकारी आएको भन्दै चेतावनी जारी गरेको थियो। न्युजिल्यान्डकी प्रधानमन्त्रीले केही स्थानमा फेरि विद्युत आपूर्ति गर्ने प्रयास भएको र मोबाइल फोनले बिस्तारै काम गर्न थालेको बताएकी छन्, तर केही तटीय क्षेत्रको स्थिति अझै अज्ञात छ। भू उपग्रहबाट प्राप्त तस्बिरमा टाढा टाढा रहेका केही टापु पानीमा पुरै डुबेको संकेत देखिन्छ। विज्ञहरूका अनुसार हुङ्गा टोङ्गा हुङ्गा हा आपाई ज्वालामुखी धेरै दशक यता उक्त क्षेत्रमा विस्फोटन भएको एउटा शक्तिशाली ज्वालामुखी हो। उक्त ज्वालामुखी विस्फोटनका कारण जापान, संयुक्त राज्य अमेरिका सहित कैयौं देशमा सुनामीको चेतावनी जारी गरिएको छ भने विस्फोटका कारण अमेरिकाको क्यालिफोर्निया र अलास्का राज्यका तटीय क्षेत्रसम्म बाढी पुगेको थियो। विश्व इन्टरनेट नेटवर्कको चिन्ता। त्यसो त दक्षिणी प्रशान्त क्षेत्रमा रहेको टोङ्गा टापु नजिकै भएको उक्त विस्फोटसँगै टोङ्गाको बाह्य इन्टरनेट र टेलिफोन सेवा ठप्प भएको छ। यसले विश्वको इन्टरनेट र दूरसञ्चार नेटवर्कमा चिन्ता थपिएको छ। विश्वको 95% डेटा ट्रान्सफर नेटवर्क समुद्री फाइबर अप्टिक केबलमा निर्भर छ। कतिपय केबल नेटवर्क यही मार्ग भएर जान्छ। संवेदनशील पूर्वाधार विच्छेद तथा अवरोध हुँदा यसले स्थानीय, क्षेत्रीय र विश्वव्यापी असर पार्नेछ। टोङ्गा टापु नजिकै समुद्रमा भएको ज्वालामुखी विस्फोटसँगै आएको समुद्री आँधीले थप विपत्ति सिर्जना गरेको थियो। प्राकृतिक विपदबाट समुद्री केबल विच्छेद भएको यो नै पहिलो पटक भने होइन र यो नै अन्तिम समेत हुने छैन। सन् 1989 यता 8,85,000 किलोमिटर भन्दा लामो समुद्री केबलको सञ्जाल तयार भइसकेको छ। यी केबल क्लस्टरको एउटा साँघुरो करिडोर छ जसलाई संवेदनशील चोक पोइन्ट भन्ने गरिएको छ, जहाँ ज्वालामुखी विस्फोट, समुद्रभित्र आउने पहिरो, भूकम्प र समुद्री आँधी जस्ता प्राकृतिक विपदले प्राय जोखिम पैदा गरिरहन्छ।
गएको दशकमा मात्रै टोङ्गा विश्व समुद्री दूरसञ्चार नेटवर्कमा जोडिएको थियो। यो टापु विश्वसँग सञ्चार सम्पर्कका लागि स्याटेलाइट र फिक्स्ड पूर्वाधारको तुलनामा अत्यधिक रूपमा समुद्री केबलमा निर्भर छ। टोङ्गाको अहिलेको अवस्था पुरै जलमग्न छ, जसले गर्दा थप विवरण निश्चित हुन अझै बाँकी छ। शनिबार भएको उक्त विस्फोटले टोङ्गालाई विश्वसँग जोड्ने 872 किलोमिटर लामो अप्टिकल फाइबर नेटवर्क नै टुक्र्याइदिएको छ। यसबाट निकै ठूलो असर परेको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा बस्ने टोङ्गानीहरूले आफ्नो मातृभूमिमा रहेका प्रियजनको अवस्था बुझ्न समेत पाएका छैनन्। त्यहाँको दूरसञ्चार सेवा बन्द भएको छ। अनलाइन तथा इन्टरनेट सेवाले काम गरेको छैन, जसले गर्दा टोङ्गाको जनजीवन अस्तव्यस्त बनेको छ। राजधानी नुक अल्फा र फिजीलाई जोड्ने एकमात्र केबल भएका कारण यसअघि नै टोङ्गाको सञ्चार सम्पर्क अवरुद्ध हुने जोखिम बढिरहेको थियो, जसको लम्बाइ 800 किलोमिटर छ। उक्त फाइबर नेटवर्कले दुई टापुलाई जोड्ने काम गरेको थियो। टोङ्गामा भएको यस घटनाले पुनः एकपटक विश्वको समुद्री केबल नेटवर्क कति कमजोर अर्थात् संवेदनशील छ र कति चाँडै सारा विश्व अफलाइनमा जान सक्छ भन्ने कुरा सतहमा ल्याइदिएको छ। सन् 2009मा भएको एउटा अध्ययनले थुप्रै प्रकारका प्राकृतिक विपत्तिले समुद्री दूरसञ्चार नेटवर्कको संवेदनशील पक्ष उजागर गरेको थियो। त्यस यता कुनै पनि परिवर्तन भने भएको छैन। केबल प्रविधि विश्वको सतहमा रहेका कुनै दुई बिन्दुलाई जोड्ने छोटो र सस्तो विकल्प हो, जुन निश्चित भौगोलिक अवस्थितिमा राखिएका हुन्छन्, जसले कुनै न कुनै ठाउँमा साँघुरो बाटो भएर गुज्रिनुपर्ने हुन्छ। यस्ता साँघुरा घाँटीहरू अर्थात् चोक पोइन्टका अन्य उदाहरण हुन् हवाई टापु, सुइज क्यानल, गम र इन्डोनेसियाको सुन्दा स्ट्रेट। तर यी स्थान समेत ठूला किसिमका प्राकृतिक विपदबाट जोखिमपूर्ण मानिन्छन्। एकपटक केबल बिग्रिएपछि गहिराई र कति सजिलै त्यहाँसम्म पुग्न सकिन्छ भन्ने आधारमा मर्मत सम्भारका लागि थुप्रै दिन अथवा हप्तौं लाग्न सक्छ। सङ्कटको समयमा यस किसिमको अवरुद्ध अवस्थाले पुनर्स्थापना तथा राहतका लागि गरिने सरकारी आपतकालीन सेवालाई अझ कठिन बनाइदिन सक्छ। धेरैजसो समुद्री केबलहरू सक्रिय किसिमका ज्वालामुखी, चक्रवातबाट प्रभावित र भूकम्प गइरहने क्षेत्र नजिकै वा माथिबाट तानिएका छन्। सिडनी र पर्थबाट गरिएको सानो मात्राको कनेक्सनका कारण अस्ट्रेलियामा समेत यस किसिमको जोखिम बढी छ। नेपाली इन्टरनेटमा समस्या। त्यसो त उक्त ज्वालामुखी विस्फोटको असर नेपाली इन्टरनेटमा समेत देखिएको छ। ज्वालामुखी विस्फोट र त्यसपछि आएको सुनामीका कारण विश्वको इन्टरनेट र दूरसञ्चार नेटवर्कमा धक्का लागेको हो। समुद्री ज्वालामुखीबाट दक्षिण प्रान्तमा रहेको टोङ्गा टापुको सम्पूर्ण दूरसञ्चार सेवा पूर्ण अवरुद्ध भएको छ भने विस्फोट र समुद्री आँधीबाट समुद्रमुनि बिछ्याइएको अप्टिकल फाइबर केबलमा क्षति पुगेपछि विश्व इन्टरनेट सञ्जालमा समेत त्यसको असर देखिएको छ। ज्वालामुखी विस्फोटबाट भारत र फ्रान्स जोड्ने 13,000 किलोमिटर लामो समुद्री केबल, 20,000 किलोमिटर लामो एसिया अमेरिका गेटवे र मध्यपूर्व उत्तर अमेरिका जोड्ने 8,800 किलोमिटर लामो सबमरिन केबल चुँडिएको छ। त्यस्तै दक्षिण पूर्वी एसिया, मध्यपूर्व पश्चिम युरोप जोड्ने अप्टिकल फाइबर, टेलिकम मलेसियाको समुद्री केबल, एसियालाई आपसमा जोड्ने 7,200 किलोमिटर लामो सबमरिन केबल एक्सप्रेसमा समेत क्षति पुगेको जानकारी आएको छ। यद्यपि यकिन र स्पष्ट जानकारी आउन भने बाँकी छ। खास गरी युरोप र अमेरिकाबाट नेपाल आउने इन्टरनेट ब्यान्डविथ तथा ट्राफिकमा बढी समस्या देखिएको इन्टरनेट क्षेत्रका प्राविधिकहरूले बताएका छन्। नेपालमा भारतका टाटा, एयरटेल लगायतका सेवा प्रदायकको नेटवर्क र चाइना टेलिकमको नेटवर्क भएर इन्टरनेट नेपाल भित्रिने गरेको छ। भोल्क्यानिक इरप्सनले गर्दा समुद्री केबलमा क्षति पुगेपछि त्यस क्षेत्रबाट आउने इन्टरनेट ट्राफिक अन्यत्रको रुटबाट राउट भएर आउन थालेको छ, जसले गर्दा लेटेन्सी अर्थात् एक ठाउँबाट अर्को ठाउँमा इन्टरनेट डेटा पुग्दा ढिलाइ हुने समस्या बढेको छ भने प्याकेट ड्रप अर्थात् इन्टरनेट डेटा गन्तव्यमा पुग्न असफल हुने समस्या समेत देखिएको छ। त्यसको असर इन्टरनेट ट्राफिकमा समेत देखिएको छ। यसको अर्थ इन्टरनेटको लेटेन्सी बढ्नुका साथै डाउनलोड र अपलोड सिस्टममा गिरावट देखिएको छ। यस किसिमको समस्या खास गरी अन्तर्राष्ट्रिय ब्यान्डविथमा देखिएको छ। प्राविधिकहरूका अनुसार ज्वालामुखी विस्फोटनका कारण नेपालको अन्तर्राष्ट्रिय ब्यान्डविथ तथा ट्राफिक उपयोगमा 10 देखि 15% गिरावट आएको छ। मुख्य गरी लेटेन्सीमा 50 देखि 100 मिली सेकेन्डसम्म बढेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।